नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु लाइभ कार्यक्रमका साथ विभिन्न जानकारीमूलक तथ्यहरू र भाग्य चम्काउने अचुक उपायहरू समेत लिएर। दर्शक महानुभावहरू, यस कार्यक्रममा दर्शकहरू तमाम जो दर्शकहरू जोडिनुहुन्छ, मसँग मेरा फलोवर्सहरू हुनुहुन्छ, जोडिनुहुन्छ, तपाईहरू सबैलाई म विनम्र निवेदन गर्न चाहन्छु, यस कार्यक्रममा आउनुहोस्, तपाईँको आफ्ना जिज्ञासा राख्नुहोस्। यहाँबाट हाम्रो जुन युट्युब च्यानलको स्क्रोलमा दिएको छ, लाइभमा दिएको छ कि हाम्रा नम्बरहरू, ती नम्बरहरूमा प्रत्यक्ष तपाईँ सम्पर्क गरेर आफ्ना र आफ्ना परिवारजनका जिज्ञासाहरू राख्न सक्नुहुनेछ, भाग्य र भविष्य जान्न सक्नुहुनेछ र तपाईहरूको कल हामीले एटेन्ड गर्नेछौँ। र दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईहरूको लागि, विशुद्ध तपाईहरूको लागि हो र यो कार्यक्रमको माध्यमबाट हामीले तपाईलाई तपाईका जिज्ञासाहरू, तपाईका समस्याहरूको सटिक र वैज्ञानिक ढङ्गबाट अध्ययन गरी समाधान दिने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, यसरी नै तपाईहरूको कल हामीले एटेन्ड गर्नेछौँ। अहिले मसँग कोही कलर जोडिनु भएको छ, म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
ए हेलो हजुर गुरु, नमस्ते।
हजुर नमस्ते।
हजुर गुरु, म आफ्नो कुण्डली देखाउन चाहन्थेँ गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँ मेरो कार्यक्रममा जोडिनु भएको छ?
हजुर जोडिएको छु हजुर गुरु।
अहिले लाइभ हेर्दै हुनुहुन्छ तपाईँ?
हजुर लाइभ हेर्दैछु अनि हो त्यही भएर कलको के अरे फोन गरेको गुरु।
ए ल ठिक छ। अब तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
हजुर 2048 साल
2048 साल
8को महिना।
मङ्सिर, हजुर
हजुर 8को महिना 18 गते गुरु।
18 गते, समय
समय बेलुकाको 6:30 बजी हजुर गुरु।
6:30 को समय तपाईँको रहेको छ। जन्म समय, जन्मस्थान कहाँ?
हजुर यो रानी, हजुर यो मोरङ विराटनगर हो हजुर।
मोरङ। तपाईँको जन्म बुधबारको हो?
हजुर बुधबारको हो हजुर गुरु।
ए ल, अब तपाईँ ध्यानसँग सुन्नुहोस्। तपाईँको समग्रमा तपाईँको तुला राशि छ है।
हजुर हजुर त्यो तुला राशि हो।
तपाईँको तेजेन्द्र अथवा तेजकुमार, तेजप्रसाद इत्यादि नाम त्यहीबाट आउँछ। अब तपाईँको समग्रमा कुण्डली कस्तो छ अब ध्यानसँग सुन्नुहोला, म तपाईँको बारेमा भन्दैछु।
हजुर हजुर।
तपाईँको लग्न मिथुन लग्न, मिथुन लग्नको स्वामी बुध, बुध गएर तपाईँको षष्ठौं स्थानमा गएर बसेको छ बुध, जसले गर्दाखेरि तपाईँलाई अलिकता यो बुध वाणीको कारक हो, यसले वाणीमा प्रभाव पार्नेछ। तपाईँको कुण्डली अनुसार मित्र तपाईँको अलिकता पितृदोष पनि देखिएको छ कुण्डलीमा। विद्या बुद्धि ज्ञान चेतनामा कमी छैन, तर हरेक कार्यहरूमा तपाईँको व्यवधानहरू, अप्ठ्याराहरू बेसरी छन्, तपाईँले सोचे अनुकूलको छैन र परिवारमा शत्रुहन्ता योग त बनेको छ, तथापि तपाईँलाई हरेक कार्यक्षेत्रमा व्यवधानहरू बनाएको छ भने तपाईँको प्रेमको प्रसङ्ग यहाँनिर तपाईँको फिफ्थ हाउस एकदमै राम्रो पनि भन्नुपर्छ, तर यसमा ग्रहको दृष्टि जुन छ यसले गर्दाखेरि तपाईँलाई अलिकता कन्फ्युजनको अवस्थाहरू जहिले पनि सिर्जना गर्ने। अहिले तपाईँको 29 वर्ष 4 महिनासम्मको समय केतु, अब तपाईँको नराम्रो समय करिब सकिसकेको छ। केतुको अवस्थाबाट लग्नमा जुन केतु हुनाले लग्नमा तपाईँको मिथुन लग्नमा नै केतु छ, यसले तपाईँलाई शारीरिक र मानसिक दिग्भ्रमको अवस्थाहरू सिर्जना गर्दछ र योबाट तपाईँले मुक्ति पाउने बेला एकदमै नजिकै छ। करिब अब तपाईँ मङ्सिर पुस माघ अब यो सिद्धिसकेको अवस्था भन्न पर्दछ। अनि तपाईँको यो जुन कष्टबाट तपाईँले एकातिर मुक्ति पाउँदै हुनुहुन्छ, अर्कोतिर सङ्कट छ 33 वर्षसम्म। मित्र तपाईँले यो सङ्कटाको जप, हवन, तर्पण, मार्जन आदि गरी ग्रह शान्ति गराएर अनि तपाईँ बाहिर निस्किनुहोस्, किनभने यसले तपाईँको प्रत्यक्ष प्रेम प्रसङ्ग, लभ रिलेसन र म्यारिज लाइफमा यसले प्रभाव पारिराखेको छ।
म्यारिज तपाईको चोइसको म्यारिज अनि अलिकता डिफरेन्ट म्यारिज भन्दछ र म्यारिज लाइफमा अलिकता कष्टको अवस्थाहरू सिर्जना गर्दछ। अनि यसको लागि तपाईले सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला र पितृदोषको निवारण गर्नुहोस्। समग्रमा तपाईको कुण्डली राम्रै छ, किनभने तपाईको चाहिँ महालक्ष्मी योगको निर्माण भएको छ, आयस्थान मजबुत छ, विदेशको योग प्रबल बनेको छ र तपाईको IT engineering अथवा प्राविधिक क्षेत्रको शिक्षाहरू उत्कृष्ट छ। पारिवारिक सम्बन्ध मध्यम रहन्छ। छोरीको सम्भावना, सन्तानमा छोरीहरू धेरै अधिक हुने यो सम्भावना धेरै छ। तपाईले हरियो रुमाल पकेटमा सधैँ राख्नुहोला र सम्भव भयो भने तपाईको भाग्य शनि हो, भाग्यदाता शनि हो, शनिको तपाईले उपाय गर्न पर्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने र शनि कवचको पाठ गर्ने गर्नुभयो भने तपाईको भाग्यमा आइपरेका विघ्न बाधाहरू हटेर जानेछन्। अब तपाईको केही जिज्ञासा र प्रश्नहरू छ भने सटिकमा भन्नुहोस्, छोटकरीमा।
हजुर के हजुर गुरु, यो गुरु मलाई यो डिबी 2020 परेको हजुर गुरु, यो सक्सेस हुन्छ कि हुँदैन होला हजुर गुरु? यो डिबीको अब अन्तर्वार्तामा।
100% सक्सेस हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, 100% सक्सेस हुन्छ। मैले भनेको छु तपाईले शनिको आराधना, शनि विदेशको कारक हो, शनि तपाईको अष्टम स्थानमा आफ्नै राशिमा छ, विदेशको सिटिजन हुने ग्रह प्रबल हो।
हजुर
मैले अघि नै भनिहालेँ, विदेश तपाईको लागि राम्रो छ, भाग्यका ढोकाहरू खुलेका छन्। भाग्येश नै तपाईको शनि भएर शनिले विदेशको चाहिँ कार्यहरू गराएको छ। भोलिको दिनमा पनि तपाईले गर्ने कामहरू होटल, रेस्टुरेन्ट, व्यवसाय, केमिकल, फलामसँग सम्बन्धित, आइटीसँग सम्बन्धित कामहरू तपाईको लागि राम्रो छ। र तपाईले सम्भव भयो भने तपाई मोरङमा, विराटनगरमा हुनुहुँदो रहेछ, त्यहाँ तमाम मेरा भक्तहरू हुनुहुन्छ र तपाई अनुकूल मिल्यो भने वैशाखमा हाम्रो यो बृहत ग्रह शान्ति यज्ञ छ, त्यसमा पार्टिसिपेट गर्ने एकपटक आउनुहोस्। अब तपाईको अगाडिको समय भन्नुहुन्छ भनेदेखि तपाईले नोभेम्बरसम्मकोमा तपाई बाहिर पुगिसक्नु पर्ने यस्तो किसिमको अवस्थाहरू प्रबल देखिएको छ।
हजुर ए हजुर, नोभेम्बरसम्म के अरे गुरु?
तपाई गइसक्न पर्ने, बाहिर पुगिसक्न पर्ने छ।
ए हजुर, यो डिबीकै कारण म यहाँ रोकिरहेको छु क्या गुरु, अब अन्तर्वार्ता मात्रै बाँकी छ, अब के हुने हो भनेर।
हो, यसलाई अब क्लियर गर्नको लागि तपाईले नौमुखी रुद्राक्ष लगाउनुहोस् अनि त्यसपछि तपाईले एउटा शनिबार सम्भव भयो भनेदेखि एउटा शनिबार दासहरूको लागि अथवा सफाई कर्मचारीहरूको लागि अथवा क्लिनरहरू, दुःख पाउनेहरू, अपाङ्गहरू, चण्डालहरू यस्ताको लागि भोजन गराउनुहोस्। एउटा शनिबार प्रेमसँग दुई पैसा उनीहरूलाई दक्षिणा पनि दिनुहोस् र मिठा भोजन गराउनुहोस्। तपाईँको इन्टरभ्यू पनि सफल हुन्छ र विदेशको मार्ग सफल हुनेछ है त।
हजुर गुरु, हजुर अरू केही स्वस्तिक शान्ति गर्नुपर्छ कि हजुर?
ल, त्यही त सङ्कटाको जप हवन गर्नुहोस् भनेर मैले भनिसकेँ। अब कार्यक्रम हेर्दै गर्नुहोला, तपाईँलाई मैले जति भनेको रेकर्डमा राख्नु भएको छ भने त्यसलाई हेर्नुहोला, अन्यथा हाम्रो अथवा तपाईँले हाम्रो यही नम्बरमा पछि आउन चाहनुभयो भने सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर
हस् त ल, अन्य अरू पनि धेरै दर्शकहरू यहाँ जोडिनु भएको छ, म उहाँहरूलाई पनि स्वागत गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अहिले म तपाईँलाई सधन्यवाद बिदा गरेँ।
हजुर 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 गुरु, हस्।
हस् त ल, धन्यवाद। र दर्शक महानुभावहरू, धेरै तमाम अहिले मलेसियाबाट पनि फोन आइराखेको थियो र अब अर्को कोही दर्शक मसँग जोडिसक्नु भएको छ, म उहाँको पनि जिज्ञासा र समस्यालाई सुन्न चाहन्छु। हेलो,
अहिले म तपाईँलाई हेलो धन्यवाद बिदा गरेँ।
हजुर नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म यहाँ चाबेलबाट सागर पन्त।
तपाईहरू त्यहाँ अलि धेरै हल्ला र यो उसलाई चाहिँ म्युट गर्नुहोस् र अनि त्यहाँबाट मसँग मात्रै बोल्नुहोस् न। अलि हल्ला धेरै भयो भने मैले तपाईँलाई प्रपर सुन्न नि सक्दिनँ, त्यो साउन्डहरू रिफ्लेक्ट भएर आएको छ। त्यसैले गर्दा तपाईँ उतातिर डिभाइसलाई म्युट गर्नुहोस् र मसँग फोनमा सम्पर्क गर्नुहोस्।
ए हस् गुरु, हस्।
ल भन्नुहोस् त,
जन्मस्थान काभ्रे,
तपाईँको पहिला जन्म मिति भन्नुहोस्।
2058 साल।
2058 साल,
हजुर हजुर,
2058 साल
भदौ 6 गते,
भदौ 6 गते
12:03 दिउँसोको।
12:03 है।
हजुर हजुर।
12:03। जन्म काभ्रेको भन्नुभयो होइन?
हजुर गुरु हजुर।
काभ्रे। तपाईँको जन्म बुधबारै हो?
हो हजुर गुरु।
तपाईँको कन्या राशि?
हो कन्या राशि।
ल, तपाईँको चाहिँ नाम सबबाट पेटची र सबबाट आउँछ, खडानन्द आदि। अनि
हो हो खडानन्द
हो, अब तपाईँको खडानन्दजी तपाईँको माङ्गलिक योग छ र लग्नमा मङ्गल प्रबल भएर बसेको छ। यसले रुचक नामको राजयोग पनि बनाएको छ, बुधादित्य योग बनेको छ। सूर्य दशम कर्म भावको सूर्यले पनि तपाईँलाई भाग्य प्रबल बनाएको छ र भाग्यस्थानमा पनि शुक्र उच्चतम स्थितिमा रहेको अवस्था। तर देवगुरु बृहस्पति भने अष्टम स्थानमा तपाईँको कष्टको स्थान अष्टम स्थान मृत्यु स्थानमा गएर राहुसँग गुरुचण्डाल योग बनाएको तपाईँको कुण्डली छ र समग्रमा तपाईँको कुण्डलीमा सेभेन्थ हाउस पनि अलिकति कमजोर हुन त मित्रगिरी छ, तथापि शनि सेभेन्थ हाउसमा रहेको हुनाले यसले तपाईँलाई अलिकता भ्रमितको अवस्थाहरू बनाएको छ। प्राविधिक शिक्षाहरू तपाईँको लागि इन्जिनियरिङ, IT को विषयहरू, मेडिकलका विषयहरू तपाईँको लागि उत्कृष्ट छ। अहिलेको बेला तपाईँलाई अलिकता पढाइको क्षेत्र, विद्या क्षेत्र, शिक्षाको क्षेत्रमा त्यति धेरै एटेन्सन छैन र सानो समयमा नै तपाईँलाई अलिकता रिलेसन, लभ रिलेसनहरूले तपाईँलाई भ्रमित बनाउने सम्भावनाहरू देखिएको छ। वर्तमान दशाको अवस्था 23 वर्ष 4 महिनासम्म तपाईँको राहुको दशा चलिराखेको छ र यसले तपाईँलाई राहुको दशाले अष्टम स्थानको राहु छ अनि देवगुरु बृहस्पतिसँग राहुको युति बनेको हुनाले पितालाई कष्ट अनि अलिकता बुद्धि विवेकको अभाव, एटेन्सन ध्यान मा चाहिँ अभाव गराउँछ। किनभने राहु षड्यन्त्रकारी ग्रह हो, यो देवगुरु बृहस्पतिको नेचरसँग फरक छ, एकै ठाउँ युति बनाएको छ। राहुको स्वस्ति शान्ति गराउनुहोस्। तपाईँले राहुको उपायको लागि तत्काल गर्नुपर्ने उपायहरू बिहान उठेर नुहाई धुवाई आफ्नो नित्यकर्म गरेर तपाईँले कमिलालाई, चरा चिडियालाई, विशेष गरी कमिलालाई चिनी दिने गर्नुहोस्। यसले तपाईँको भाग्य र भविष्य चम्कनेछ र राहुको दुष्प्रभावबाट बच्नुहुनेछ। अब समग्रमा तपाईँको भाग्य र भविष्य कस्तो छ भन्दा भाग्य र भविष्य उत्कृष्ट भाग्य र भविष्य छ। कन्फ्युजनतिर नजानुहोस्, चोट चपेटको सम्भावनाहरू अलिकति गराउँछ। तपाईँको गल्ती नहुँदा अरूको कारणबाट पनि तपाईँलाई चोट चपेट, सवारी साधनहरू चलाउँदा, यात्रा गर्दा अलिकति केयर गर्नुपर्ने छ। सपनाहरू बेसरी बिग्रिन्छन्। अष्टमाको राहु रह्यो भने यस्तो हुन्छ र यसमा तपाईँ अलिकति सेल्फ कन्फिडेन्समा कन्फ्युजनको अवस्थाहरू आइदिन सक्छ, यसप्रति अलिकति सचेत रहनुहोस्। अब तपाईँको समग्रमा मैले हेर्ने हो भनेदेखि तपाईँको कुण्डलीको मैले प्रिडिक्सन गरिरहँदाखेरि तपाईँलाई लग्नको मङ्गल उग्र छ, रिस चाँडै रिसलाई नियन्त्रण गर्नुहोस्। वृश्चिक राशिमा स्वराशिको मङ्गल बनेको छ, बसेको छ, यसमा तपाईँको क्रोधलाई नियन्त्रण गर्नुपर्नेछ र मातापिताको आज्ञालाई, विशेष गरी पिताको आज्ञालाई पालना गर्नुहोस्। तपाईँ कमजोर पिताको सन्तान होइन र तपाईँको पिताजी धेरै मेहनती, आफ्नै क्षमता बाउ बलबुत्ताबाट आफूलाई स्थापित गरेको व्यक्तित्व हो। मातापिताको आज्ञालाई पालना गर्नुहोस् र तपाईँले राहुको स्वस्ति शान्ति गराउनुहोस्। यति गर्नुभयो भने तपाईँलाई मैले भन्न पर्दाखेरि चन्द्रमा एकादश स्थानमा मोती अथवा साउथ सीको एउटा स्टोन तपाईँले धारण गर्नुहोस् सोमबारको दिन सिद्ध गरेर, र तपाईँले आफ्नो इष्टदेवको रूपमा देवीलाई, देवी दुर्गाको आराधना उपासना अथवा लक्ष्मी नारायणको आराधना उपासना गर्नुहोस्। धार्मिक बन्नुहोस्, कन्फ्युजन र फिलिङ्सबाट आफू बच्नुहोस् र बचाउनुहोस्। अत्याधिक फिलिङ्स पनि राम्रो होइन। अब आठौँको बृहस्पतिको लागि तपाईँको कमजोर बृहस्पति तपाईँको जीवनमा भाग्यलाई चम्काउने विद्या बुद्धि ज्ञान चेतना धर्म अर्थ काम मोक्ष सबै ठाउँमा यो चाहिँ अति प्रभाव पार्ने ग्रह हो। त्यो जब गुरुचण्डाल योग बनाएर बसेको छ अष्टम स्थानमा भने त्यसको शान्तिको लागि नौथरी पहेँलो चिजहरू तपाईले ध्यान दिनुहोला। नौथरी पहेँलो चिजहरू तपाईले मुङको दाल, अरहरको दाल, अनि चाहिँ चनाको दाल, बेसार, केसर, यी चिजहरू तपाईले केरा, ग्रन्थ अनि यी चिजहरू आफ्नो कुल पुरोहितलाई बिहिबारको दिनमा बोलाएर 3 मिटर पिताम्बरको कपडामा राखेर संकल्प गरेर दान गराइदिनुहोस्। तत्काल तपाईको भाग्य अगाडि बढ्नेछ। तपाईको दुई दुईटा राजयोग छन्, भविष्य एकदमै राम्रो छ। वर्तमान समय राहुले कन्फ्युजन गराइराखेको अवस्था छ। यस्तो बेलामा अलिकता धैर्यता र आध्यात्मिक बन्न आवश्यकता छ। पिताको गुरुजनको आधार र आधार सम्मानमा कमी आउन नदिनुहोस्। आफ्नो कन्फिडेन्सीलाई बढाइराख्नुहोला। हामीसँग जोडिनु भएकोमा धन्यवाद। हेलो,
हेलो हेलो, नमस्कार।
हजुर हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु,
हेलो,
म कतारदेखि विशाल भट्टराई।
तपाईँ यिनै नम्बरहरूमा वाट्सएप र भाइबर पनि थियो। तपाईँ अब कतारदेखि बोल्दै हुनुहुन्छ अनि हाम्रो कार्यक्रम हेर्नु भएको छ, यति टाढाबाट पनि हामीसँग जोडिनु भएको छ, तपाईँलाई धन्यवाद। र तपाईँले वाट्सएप भाइबरमा पनि सेवा लिन सक्नुहुन्छ।
हजुर
आज त जोडिसक्नुभयो, ठिक छ, म तपाईँलाई एटेन्ड गरेँ र आउने दिनहरूमा तमाम जति पनि दर्शकहरू जोडिनु भएको छ बाहिरबाट, देशभन्दा बाहिरबाट, तपाईँहरूले वाट्सएप र भाइबरमा पनि हाम्रो सेवाहरू लिन सक्नुहुनेछ।
हजुर
र भन्नुहोस्, तपाईँको नाम के? हेलो,
हजुर, मेरो विशाल भट्टराई।
हजुर
विशाल भट्टराई।
हजुर विशालजी, तपाईँको आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा?
मेरो श्रीमतीको बारेमा।
हजुर,
श्रीमतीको बारेमा गुरु।
श्रीमतीको बारेमा।
हजुर
जन्ममिति र समय दिनुहोस्।
हजुर, 2049 साल
2049 साल
7 गते,
कुन महिना भन्नुभयो?
पुस 7 गते।
पुस।
हजुर, पौष 7 गते 11:25।
ए अलि नजिकबाट क्लियर बोल्नु होला। ल, पौष 7 गते कति बजेको हो?
हजुर, बेलुकी 11:25।
बेलुकीको 11:25। जन्मस्थान कहाँ भन्नुभयो?
मोरङ।
जन्मस्थान तपाईँको मोरङ रहेको छ। तपाईँको मिसेसको मङ्गलबार हो जन्म?
हजुर, मङ्गलबार। हजुर हजुर
मङ्गलबार हो। अब सुभाषजी, तपाईँको श्रीमतीको वृश्चिक राशि है?
हजुर, वृश्चिक राशि।
ल, अब मैले तपाईँको मिसेसको जन्मकुण्डलीलाई डिस्प्ले गरिसकेको छु। अहिले उहाँको 28 वर्ष पुगेर 29 वर्ष लाग्नु भएको छ। उहाँको समग्रमा 29 वर्ष 4 महिनासम्म शुक्रको दशा चलिराखेको छ, दशाको कुरो गर्नुपर्दा। र अर्कातिर चाहिँ 29 वर्षसम्म पिङ्गलाको दशा नै, पिङ्गलाको दशा पनि सिद्धिएको छ र अब धान्यकाको दशा सुरु भएको छ। अब शुक्र र धान्यकाको दशा जुन छ यसले अमृत योगको निर्माण, महाअमृत योगको निर्माण गर्छ, जसले अलिकता भ्रमितको अवस्थाहरू सिर्जना गर्छ।
हजुर
ओभरअलमा कुण्डली हेर्दाखेरि, उहाँको कुण्डली हेर्दाखेरि कुण्डली अति भाग्यमानी कुण्डली छ र धार्मिक कुण्डली हो। तर उहाँको कुण्डलीमा के छ भन्नुहोला भने यो चन्द्रग्रहण योग छ। चन्द्रग्रहण योग र पितृदोष, यो चन्द्र सूर्य ग्रहणहरू कुण्डलीमा हुन्छ भने पितृदोष भनेर भनिन्छ।
हजुर
ग्रहण योग छ, चन्द्रमा मनको कारक हो, यसमा ग्रहण लाग्यो भनेदेखि विवेक र बुद्धिले काम गर्दैन। अर्को चिज शनि र शुक्र पञ्चम स्थानमा रहेको छ र यसले खास गरेर आपसी सम्बन्धहरू, विशेष गरी पति पत्नीको सम्बन्धमा अलिकता तिक्तता ल्याइदिन सक्छ अनि यसप्रति अलिकता सतर्क हुनुपर्ने छ र शुक्रको उपाय गर्न आवश्यक छ।
हजुर।
अब उहाँको लागि समग्रमा कुण्डली एकदमै केन्द्र र त्रिकोणमा ग्रह परेको भाग्यमानी। तपाईँको लभ म्यारिज हो?
हजुर, होइन, हाम्रो एरेन्ज हो।
त्यो चोइस होइन है तपाईँको।
होइन।
तपाईँको यो कुण्डली अनुसार तपाईँको श्रीमतीसँग तपाईँमा सेभेन्थ हाउसको लर्ड्स उहाँको अथवा पतिको घरको मालिक बृहस्पति भएको हुनाले अलिकति यो लग्नमा रहेको छ। शङ्का उपशङ्का मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू सिर्जना हुन सक्छ। चिज उहाँको चन्द्रग्रहण योग दोष निवारण गराउने र कमजोर चन्द्रमा नीच चन्द्रमा वृश्चिक राशिको नीच चन्द्रमामा पनि ग्रहण लागेको हुनाले उहाँको पराक्रम अथवा निष्क्रियता एकदमै धेरै मन आत्तिने अनि हरेक कुरोहरूमा नकारात्मक टिप्पणीहरू नकारात्मक कुरोतिर मन जान्छ, डिप्रेसन आदिको सम्भावना हुन्छ। यसको लागि एउटा व्हाइट स्टोन पारस शिवलिङ्ग टाइपको अन्डा आकारको व्हाइट चाहिँ पत्थर हुन्छ, त्यो पत्थरलाई श्रीखण्ड चन्दनले लेप गर्ने र शुक्रबारको दिनमा जलमा प्रवाहित गराइदिनु भयो भने शुक्रको दुष्प्रभाव समाप्त हुन्छ, नत्र यो डिप्रेसन आदि एन्जाइटी आदिको सम्भावनाहरू देखिन्छ। यसको निवारण गर्न आवश्यकता छ। यति गराउने र अनि उहाँले सधैँभरिको लागि चन्द्रमालाई उच्च गराउनको लागि उहाँले एउटा मोती धारण गर्नुभयो अथवा साउथसी धारण गर्नुभयो, ओपल धारण गर्नुभयो भने उहाँले चाहिँ सोमबारको दिन सिद्ध गरी ओपल धारण गर्नुभयो भने यसले उहाँको भाग्य वृद्धि गराउनेछ र सम्पूर्ण चिज ठिक हुनेछ। पराक्रमको क्षेत्र अलिकति कमजोर, दाजुभाइको सुखमा अभाव, आमाको स्वास्थ्यमा प्रतिकूलता, मानसिक तनाव, यी चिजहरू ग्रहण योग र पितृदोषले गराएको छ। यसको निवारण गर्नुहोला। अरू समग्रमा राम्रो दिन आएको छ। अब उहाँलाई अगाडि बढाउनु भयो भने उहाँले विदेशको यात्रा पनि राम्रो, कुनै आयोगहरूको प्रिपेरेसन गर्नुभयो भने पनि भाग्योदय हुने समय नजिकै छ। उहाँलाई निष्क्रिय हुन र अलिकति तनावबाट मुक्ति गराउनुहोला। यी उपायहरू गर्नुभयो भने निकै भाग्यमानी श्रीमती पाउनु भएको छ। तपाईँहरू दुईजनाको भाग्य र भविष्य अति राम्रो छ। हस् त।
हजुर गुरु, एउटा कुरा सोध्न मन लागेको।
भन्नुहोस् त।
यो कुराहरू लगभग 1-2 वर्ष अगाडिदेखि सुन्दै आएको, उसले यो लोकसेवा आयोगको पनि तयारी गरिरहेछ, कुनैमा पनि सफलता मिलेको छैन, अहिले पनि गरिरहेछ। अब आउने के हुन्छ, पहिलाको त त्यस्तै भइहाल्यो, अब आउने के हुन्छ त्यसको बारेमा अलिकति भनिदिनु न।
होइन, अब आउने मैले जुन उपायहरू भनेको छु, ओपल धारण गर्नको लागि भनेको छु, चन्द्रग्रहण निवारण गर्नको लागि भनेको छु, चन्द्रग्रहण र पितृदोष निवारण नगरेसम्म ढोकामा पुग्दै असफलता फेस गर्दै गर्नुपर्छ। यसको लागि यो दोषहरू निवारण गर्नुपर्नेछ। नत्र हजुरको मिसेसलाई, म्याडमलाई यही नम्बरमा हामीसँग सम्पर्क गर्न भन्नुहोस्। काठमाडौँ आउनुभएको छ भने हामीसँग एकपल्ट भेट्न भन्नुहोस्। यसका विस्तृत उपायहरू हामी भनिदिउँला। यो निवारण नगरेसम्म उहाँलाई एकदमै हतोत्साह गराउँछ। यति कन्फिडेन्सको मान्छे, यति सबै कुरो भएको मान्छे, क्षमतावान मान्छे, राज्य सरकारी जब एकदम 100% लेखेको छ उहाँको भाग्यमा, तर यो केही चिजले रोकेको छ। यसको निवारण गर्न आवश्यक छ। हजुर।
हजुर,
ल, कार्यक्रम यति टाढाबाट हेर्नुभयो, हामीसँग जोडिनुभयो, आफ्नो जिज्ञासाहरू राख्नुभयो, यसको लागि मैले धन्यवाद भन्छु। कार्यक्रम हेर्दै गर्नुहोला, अघिल्ला कार्यक्रमहरूमा फेरि सम्पर्क गर्न सकिनेछ है त।
हस्, धन्यवाद।
हस्, नमस्कार। अरू कोही दर्शक जोडिसक्नु भएको छ? कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु, म देविका बोलेको काठमाडौँबाट।
ए हजुर देविकाजी, तपाईँ काठमाडौँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म यता ललितपुर सानेपाबाट।
ए अनि आज कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो श्रीमानको बारेमा।
तपाईँको श्रीमानको जन्ममिति र समय दिनुहोस्।
2042 साल, 42 साल
2042 साल
वैशाख
वैशाख
4 गते।
4 गते,
हजुर,
4 गते मङ्गलबार हो। समय भन्नुहोस् त।
5 बजे, 5:30 बजे दिउँसोको PM,
5:25,
5 बजे 30 मिनट।
बेलुकाको 5 बजे है। जन्म कहाँ? यहीँ काठमाडौँ हो?
हजुर, ललितपुर पाटन हस्पिटल।
ए ल, अब म तपाईँको श्रीमानको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। उहाँको मङ्गलबारको जन्म है।
हजुर हजुर
उहाँको कुम्भ राशि होइन?
हजुर
कुम्भ राशि। अब तपाईँको श्रीमानको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। समग्रमा कुण्डलीको स्थिति कस्तो छ पहिला सुन्नुहोला। अनि तपाईँको श्रीमानको यो शुक्र र बुधको सेभेन्थ हाउस लग्न कन्या लगन, कन्या लगनको मालिक सेभेन्थ हाउसमा गएर बसेको छ र अनि उहाँको माङ्गलिक योग पनि बनेको छ। अनि उहाँको अङ्गारक योग मृत्यु स्थानमा अथवा एट्थ हाउसमा अङ्गारक योग बनेको छ, कालसर्प योग बनेको छ र ग्रहण योग पनि बनेको छ। अब उहाँको एजुकेसन शिक्षाको क्षेत्र पनि उहाँको अलिकति जिगज्यागको अवस्था र समग्र ग्रहहरू चन्द्रमा र सूर्यको स्थिति पनि 6-8 मा बनेको हुनाले उहाँको मात्रै एउटा चिज छ, बुध र शुक्रको युति बनेको छ सेभेन्थ हाउसमा, श्रीमतीको भाग्यबाट खाने। तर तपाईलाई पनि चिसोको, गलाको, थाइरोइडको, टन्सिलको, माइग्रेनको समस्याहरू तपाईलाई देखिन सक्छ। अनि अब यो तपाईको श्रीमानको अहिलेको वर्तमान अवस्था कस्तो चल्दैछ, त्यति धेरै उत्कृष्ट केही कुण्डलीका दोषहरू छन्, त्यति धेरै उत्कृष्ट कुण्डली मैले भन्न सकिनँ। 8 7 15 35 वर्षको समय, 35 वर्ष पुगेर 36 वर्षको समय उहाँको समग्रमा कस्तो छ भन्दा अहिले धान्यकाको अन्तिम दशा चलिराखेको छ र अब भ्रामरी सुरु हुँदैछ एकातिर भने अर्कातिर 39 वर्षसम्म केतु सुरु भइसकेको छ। यो निकै कम्प्लिकेट समय छ उहाँको। अनि एकदमै तपाईको श्रीमान अरूको कुरा सुन्ने, घर परिवारको कुरा त्यति धेरै नसुन्ने प्रवृत्तिको हुनुहुन्छ। साथी सङ्गी अरूको कारणबाट क्षति बेहोर्न पर्ने छ, चोटपटक चोट चपेटको सम्भावना पनि छ, अलिकता कष्टकर समयबाट गुज्रिराख्नु भएको छ। समग्र कुण्डली पनि त्यति धेरै उत्कृष्ट तपाईले दिएको इन्फर्मेसन हो भने त्यति धेरै उत्कृष्ट मान्न सकिँदैन। यो कुण्डलीमा तीनटा कुण्डली दोष छ, विशेष गरी एउटा कालसर्प योग बनेको छ, अर्को सूर्य ग्रहण योग छ भने अर्कातिर अङ्गारक योग भन्ने कुयोगहरू, तीनटा कुयोग र दुर्योगहरू बनेर उहाँलाई कुनै पनि कार्यक्षेत्रमा सफलता मिलेको छैन र उस्तै पर्यो भने उहाँलाई अरूको कारणबाट मुद्दा मामिला झन्झट अपवादहरू पनि सहन गर्न पर्ने देखिन्छ। अनि उहाँको यो उपायहरूलाई यो दोषहरूलाई पहिला निवारण गर्न सम्पूर्ण रूपमा एउटा कुरोमा आदरणीय दर्शक महानुभावहरू समक्ष राख्न चाहन्छु, कुण्डलीमा रहेका सम्पूर्ण दोषहरू तपाईँको प्रारब्धसँग लिएर आएका, जन्माङ्गमा लिएर आएका सम्पूर्ण दोषहरू 100% निवारण हुन्छ भनेर मैले भन्दिनँ, किनभने म तपाईहरूलाई एलर्ट गर्न चाहन्छु, भन्न चाहन्छु र यथार्थ भन्न चाहन्छु। तर उपाय गरियो भने बार बार्यो भने तुल बच्छ भन्ने हाम्रो कहावत छ दर्शक महानुभावहरू। त्यसै गरी बाढी आउने दिनमा बाढी आउँछ, त्यो नेचुरल प्रोसेस हो, त्यसलाई I can not stop it. आउँछ, असारको 15 गते बाढी आउँछ, फ्लड आउँछ, तर तपाईलाई मैले के गर्न सक्छु, के भन्न सक्छु भने तटबन्धन गर्नुहोस् है, खोलामा तपाईँको खेत छ, बगाइदिन सक्छ, तपाईँको सम्पत्ति बर्बाद हुन सक्छ अथवा ठुलो दुर्दशा घटना हुन सक्छ, किनभने असार 15 गते ठुलो फ्लड आउँदैछ अथवा बाढी आउँदैछ, आफ्नो तटबन्धन गर्नुहोस्, बारबन्धन गर्नुहोस् भनेर मैले सुझाव दिने हो तपाईँलाई। हुने दिनमा बाढी आउने दिनमा आउँछ। त्यसै गरी कुण्डलीमा पनि यी किसिमका दुर्योगहरू कुयोगहरू बनेका छन् भने कर्ममा पवित्रता ल्याउन पर्यो। कर्मद्वारा यी हाम्रा पूर्व गरिएका कर्मद्वारा भाग्य निर्माण भएको छ, हाम्रो प्रारब्ध बनेको छ दर्शक महानुभावहरू। त्यसलाई काट्ने भनेको कर्मरूपी अस्त्रद्वारा नै हो। किन गुरुहरूले पूजा गर, दान गर, मन्त्र जप, यो गर, यो धारणा गर भन्छन् भन्दा त्यो कर्मद्वारा जुन जुन ग्रह तपाईँको कुण्डलीमा कमजोर बनेको छ त्यसलाई एनर्जी दिनको लागि अथवा दुर्भाग्यको ठाउँमा तपाईँको दुर्भाग्य दिने अथवा तपाईँलाई दुःख दिने, कष्ट पुर्याउने ग्रहहरू जुन छ त्यसलाई त्योसँग तपाईँको सम्बन्ध टेक्निकल्ली ट्याक्टिकल्ली त्योसँगको सम्बन्ध तपाईँसँग डिस्कनेक्ट गर्ने, त्यसको तार, त्यसको वेभ जुन तरङ्ग छ त्यसबाट तपाईँलाई जोगाउने र भाग्य दिने ग्रह जुन कमजोर बनेको छ त्यसलाई एनर्जाइज गर्ने, अरू त्यसका कर्महरू, त्यस अनुसारका वस्त्रहरू, त्यस अनुसारका कर्महरू गरेर त्यसलाई उत्साहित गर्ने, प्रेरित गर्ने र एक्टिभ गर्ने हो। त्यसो गरेर हामीले यसलाई जुन घरको इन्फ्रास्ट्रक्चर बनिसक्यो जुन बनिसक्यो त्यसलाई नतोडिकन हामी रेक्टिफिकेसन गर्न सक्छौँ र त्यसमा रेक्टिफाइड गरेर हाम्रो कोठामा चाहिने उज्यालोहरू हामीहरूले ल्याउन सक्छौँ डाइभर्ट गरेर पनि। अब तपाईँको श्रीमानको समग्रमा यस्तै छ र यसको समग्रमा तपाईँहरूले यहीँ काठमाडौँबाट हुनुहुँदो रहेछ, विस्तृत परामर्श लिन चाहनुहुन्छ भने तपाईँ एकपटक तपाईँहरू दुवैजना मेरो कार्यालय माछापोखरीमा बुद्ध महलमा मेरो कार्यालय छ, सम्पर्क कार्यालय, सेवा कार्यालय, त्यहाँ आएर पनि तपाईँले थप परामर्श लिन सक्नुहुन्छ। किनभने तीन तीनटा कुयोगहरू बनिराखेका छन्, उहाँलाई अप्ठ्यारो छ, जति मेहनत र प्रयास गरे पनि उहाँका कदमहरू सफलतातिर पुग्न सकेका छैनन् र तपाईँलाई पनि यही कारणहरूले गर्दा तपाईँलाई डिप्रेसन, मानसिक तनावको स्थितिमा पुर्याउँछ कि भन्ने छ। तपाईँलाई अगाडि सारेर सेभेन्थ हाउस उहाँको उत्कृष्ट रहेको हुनाले श्रीमतीको बाटोबाट अगाडि बढ्नुभयो भने केही लाभ अवश्य हुनेछ। हजुर
हजुर। अनि त्यो कामहरू गर्दा यताउता के चाहिँ राम्रो हुन्छ गुरु? बाहिर जाने आउँछ,
हजुर,
बाहिर जाने योग।
अहिले कतै पनि ग्रहको उपाय नगरिकन विदेश नपठाउनुहोस्। पठाउनु भयो भने पनि विदेश गएर उहाँ फर्किनु भयो भने जानु मात्रै ठुलो कुरो होइन, पुगेर फर्किनु भयो केही कष्ट भयो भने त पीडा तपाईँलाई नै हुन्छ। ल हुन्छ, अब कार्यक्रम हेर्दै गर्नुहोस्, जोडिनु भयो हामीसँग, सम्भव भयो भने एकपटक तपाईँको श्रीमानको र तपाईँ दुवैको जन्मकुण्डली लिएर हामीसँग जोडिनु होला। हस्, ल धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तमाम दर्शकहरू जोडिराख्नु भएको छ हामीसँग। तपाईँ हाम्रो फेसबुक पेज र युट्युबमा लाइभ कार्यक्रम हेरेर हामीसँग जोडिराख्नु भएको छ। तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्दछु। अरू कोही दर्शक जोडिनु भएको छ हामीसँग, म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो,
हजुर नमस्ते हजुर,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट सुदर्शन पाण्डे हो सर गुरु।
ए हजुर सुदर्शनजी, आज कसको बारेमा जान्न चाहनुभयो?
ए मेरो आफ्नै बारेमा गुरु।
तपाईँको डिटेल दिनुहोस्, जन्ममिति र समय दिनुहोस्।
2041 साल साउन 6 गते शनिबार बिहान 9 बजे।
2021 साल
साउन 6 गते शनिबार
साउन 6 गते शनिबार। यो दिन त 2021 साल भन्नु हो कि 41 साल?
41 गुरु,
मैले तपाईँको अलिकति यो उसमा लगाउँदा त्यति क्लियर सुनिएको छैन। 41 साल, हजुर। 41 साल श्रावण 6 गते शनिबारको दिन, समय भन्नुहोस् त।
बिहान 9 बजे हजुर।
बिहान 9 बजे। जन्म कहाँको तपाईँको?
गोर्खा जिल्ला फुजेल गाविस धाबे भन्ने टोलमा
ए अनि तपाईँको यो गोर्खाको जन्म। अब तपाईँको मेष राशि हो,
हो गुरु।
चेतराज, चेतप्रसाद आदि नाम छ तपाईँको?
हजुर, चेतबहादुर हजुर।
चेतबहादुर। अब चेतबहादुरजी, तपाईँको समग्रमा कुण्डली कस्तो छ, भाग्य भविष्य कस्तो छ र वर्तमान कस्तो छ, अब ध्यानसँग सुन्नुहोला है।
हजुर हजुर गुरु।
तपाईँको सिंह लग्न, सिंह लग्नको मालिक सूर्य, सूर्य गएर तपाईँको द्वादश स्थानमा बसेको हुनाले आँखासँग सम्बन्धित समस्याहरू देखिन सक्छ र पिताजीको अलिकता पिताजीलाई कष्टको सङ्केत गरेको छ है।
हजुर गुरु। हजुर गुरु।
अनि अर्कातिर तपाईँको भाग्येश भनेको मङ्गल हो, तपाईँको भाग्यदाता मङ्गल पराक्रममा बसेको छ, तर शनिसँग युति बनाएर यसले अलिकता दाजुभाइको सुखमा अभाव, अनि त्यसपछि दाजुभाइमा कष्ट हुने, आफैमा पनि अलिकता यसले शनिले चाहिँ पराक्रमलाई कम बनाइराखेको छ। तपाईँले मेहनत धेरै फल थोरै र कन्फ्युजनको अवस्थाहरू यसले सिर्जना गराइराखेको छ भने तपाईँको विद्यास्थान भने बृहस्पतिले एकदमै राम्रो छ।
हजुर हजुर
तपाईँको विद्यालाई निरन्तरता दिनुहोस्, PhD गर्न सक्ने ग्रह छ, तपाईँको प्राविधिक क्षेत्र पनि राम्रो छ। वर्तमान तपाईँको मातापिताको स्वास्थ्यमा अलिकता ध्यान दिनुपर्ने, तपाईँ जन्मिएपछि अर्को घरमा सरेर अहिले दोस्रो घरमा बस्नुभएको पनि सङ्केत गराउँदछ र तपाईँको यो कार्यक्षेत्र अहिले गरेको नोकरी पेसा जे गर्दै हुनुहुन्छ यो तपाईँको तेस्रो पनि भनेर भन्छ है।
हजुर हजुर गुरु।
अनि अब तपाईको समग्रमा वर्तमान अवस्था कस्तो देखिएको छ भन्दा अहिले राहुको दशा चलिराखेको छ। तपाईलाई राहुको पोजिसन तपाईको कुण्डलीमा 10th हाउसमा रहेको छ र यो उच्च राहु हो। उच्च राहुले वृष राशिमा रहेको उच्च राहुले तपाईलाई कर्मतिर प्रेरित गरेको छ। तर पिताजीको स्वास्थ्य, पिताजी हुनुहुन्छ?
हुन्छ।
पिताजीको चाहिँ तपाईको युरिन, प्रोस्टेट, पिसाब सम्बन्धीका समस्याहरू अथवा किडनी पत्थरी सम्बन्धीका केही समस्याहरू देखिन सक्छ। पिताजीलाई अलिकति कष्ट हुने सङ्केत देखिएको छ है।
हजुर गुरु।
अनि तपाई आफ्नै लागि चाहिँ अलिकता यो राहुको उपाय गर्नुहोस्, राहुलाई अझै एनर्जी दिनुहोस्, राहुले तपाईको भाग्य वृद्धि गर्नेछ। तर तपाईको बाह्रौंको शुक्र पनि राम्रो पोजिसनमा छ भने शुक्र अस्त अवस्थामा छ। संसारिक सुख र म्यारिड लाइफ अनि तपाईको प्रेम प्रसङ्ग यी क्षेत्रहरूमा लभ म्यारेज, म्यारेजमा अलिकता तनाव अनि अलिकता अथवा श्रीमतीलाई कष्ट, यस्तो किसिमको पनि सङ्केत गरेको छ तपाईको कुण्डलीले। र अहिलेको वर्तमान अवस्थामा तपाईको धान्यका सिद्धिएर भ्रामरीको पनि अब तपाईको भ्रामरीको दशा सुरु भएको छ।
हजुर
राहु र भ्रामरीले भ्रमित गर्ने र कार्यक्षेत्रमा पराक्रममा न्यूनता ल्याउने सम्भावना देखिएको छ। र मङ्गलको स्थिति शनिसँग बसेर अलिकता यहाँनिर तपाईलाई कन्फ्युजनको अवस्था, हट टु do hot not to do यस्तो अवस्थाहरू सिर्जना गराउन खोजिराखेको छ यसले। र यसको लागि तपाईले भ्रामरी र राहुको जप, हवन, तर्पण, मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोस्। अनि तपाईले हिँड्दा साधनहरू चलाउँदाखेरि तपाईले अलिकता यो वाहन दुर्घटना नाशक यन्त्रहरू साथमा राख्नुहोस्। अनि तपाईले यी ग्रहहरूको उपाय गर्ने र तपाईले सूर्य शुक्रलाई उच्च बनाउने उपायहरू गर्न पर्ने देखिन्छ। त समग्रमा तपाईको भाग्याधिपति मङ्गल शनिसँग रहेर प्रभावित रहेको हुनाले तपाईले चाहिँ एउटा रुबी अथवा एउटा मुगा तपाईले धारण गर्नुभयो भने तपाईलाई धेरै स्ट्रङ बनाउनेछ अनि कार्यक्षेत्रमा सफलता दिलाउनेछ। ओभरअलमा तपाई धार्मिक व्यक्तित्व हो, भगवानप्रति आस्था राख्ने मान्छे हो, परोपकारी मान्छे हो। लोभ लालच भन्दा मेरै पुरुषार्थ, कतैतिर गलत बाटोमा भन्दा मेरै पुरुषार्थ र पराक्रमले मैले सबै कुरो गर्नुपर्छ भनेर लागि पर्ने मान्छे हो तपाईँ। कर्म गर्दै जानुहोस्, तर यी ग्रहका उपायहरू गर्नुहोस्। अगाडिका दिनहरू तपाईको लागि सफल देखिन्छ र राम्रै देखिन्छ, तर अलिकता सावधानी अपनाउनु पर्ने अवस्थाहरू देखिएको छ र यो उपायहरू गर्नुहोस्। अनि तपाईको थप परामर्श लिनु पर्यो भने हाम्रो ज्योतिष सेवा पराशक्ति ज्योतिष सेवा कार्यालय बुद्धमहल माछा पोखरीमा जोडिन सक्नुहुनेछ।
गुरु,
हजुर हजुर,
यो मैले अहिले गरिरहेको पेसा छोडेर मैले कुनै व्यवसाय गर्दा विदेशतिर जाँदाखेरि कस्तो कस्तो होला गुरु?
तपाई यो ग्रहको उपाय नगरिकन अहिलेको टुर ट्राभल अथवा यस्तोसँग रिलेटेड कामहरू तपाईको छ भने यसले तपाईलाई अलिकता, अथवा होटलसँग रिलेटेड कामहरू छ भने यसले तपाईलाई कहीँ लिएर गएर थन्क्याउँदैछ। अनि तपाईलाई यो गरिराखेको यति बेला हेर्नुहोस्, भ्रामरी राज्यनाशाय शोक सन्तापदायक भन्छ।
हजुर
तपाईले गरिराखेको कार्य छोड्नुपर्ने, कार्य भङ्ग गर्ने, धन क्षति हुने यस्तो किसिमको अवस्थाहरू सिर्जना गरेको छ तपाईको।
हजुर।
अनि यसको लागि पहिला तपाई ग्रहको रिमेडिजहरू गर्नुहोस्, तद उपरान्त के गर्ने भन्ने परामर्श म फेरि दिउँला तपाईलाई। ग्रहको उपाय नगरिन्जेलसम्म कुनै ठुलो रिस्क नलिनुहोस्, किनभने यो लाइफको टर्निङ पोइन्ट भनेको कि बनाउनको लागि आउँछ कि बिगार्नको लागि आउँछ। यतिखेर तपाईलाई कन्फ्युजन बेसरी छ, आर्थिक क्षति छ र अलिकता मनोदशाहरू यसले भ्रमित गरिराखेको अवस्था छ। यसको उपाय नगरिन्जेलसम्म तपाई कुनै पनि नयाँ कार्य नगर्न सुझाव दिन्छु
ए हजुरलाई प्रत्यक्ष भेट्न आउँदा चाहिँ कहाँ आउनुपर्छ गुरु?
मैले अघि नै भनिसकेँ, माछा पोखरी नयाँ बस पाक्ने र बुद्ध मल छ। बुद्ध मलको दोस्रो तलामा हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालय छ।
ए हजुर गुरु, हस्
हस् ल, हामीसँग जोडिनु भयो यसको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद गुरु।
आदरणीय दर्शक महानुभावहरू, अब तपाईहरू पनि विभिन्न फेसबुकको माध्यमबाट, कलको माध्यमबाट जोडिराख्नु भएको छ। कोही दर्शक अनिता कुँवर भन्ने कहीँ मसँग यहाँ भाइबरमा जोडिनु भएको छ। म अनिताजीलाई स्वागत गर्दछु। Hello hello,
hello.
हजुर अनिताजी, तपाईँ त्यो पहिला त्यो भोल्युमलाई कम गर्नुहोला।
हेलो गुरु।
तपाईँले जहाँ हेरिराख्नु भएको छ त्यो भोल्युम टक्राइराखेको छ।
हजुर हजुर हस्।
मसँग फोनमा मात्रै बोल्नुहोस् यति बेला हजुर, त्यसलाई लाउड नगर्नु होला है, डिस्टर्ब हुन्छ। हेलो हेलो अनिताजी, तपाईँले फेरि त्यो भोल्युमलाई त गर्नुभयो, त्यो स्पिकरलाई मैले भनेको थिएँ बाहिर उ नगर्नुहोस् भनेर, कानमा लगाएर बोल्नुभयो भने सुनिन्छ, तपाईँले भोल्युमै डाउन गर्नुभयो, तपाईँकै आवाज मैले सुनिनँ। हेलो हेलो अनिताजी, तपाईँको मैले आवाज सुन्न सकिनँ, यसको लागि मैले क्षमा मागेँ, फेरि पुनः प्रयास गर्नुहोला, धन्यवाद। अरू कोही दर्शक हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्दछु। हेलो
हेलो
हजुर नमस्ते।
नमस्ते गुरुजी,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट रोशन श्रेष्ठ।
ए रोशनजी, रोशनीजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
आफ्नै हजुर।
हजुर तपाईँको जन्ममिति र समय दिनुहोस्।
2047 4 महिना 23 गते,
2047 साल 4 महिना 23 गते,
23 गते मङ्गलबार, काठमाडौँमा।
2047 साल, फेरि भन्नुहोस् त,
4 महिना 23 गते
4 महिना 23 गते, 23 गते मङ्गलबार, समय कति बजे भन्नुभयो?
11:40 रातिको, राति।
बिहानको रातिको 11:40 हो।
हजुर
तपाईँको काठमाडौँकै जन्म है।
हजुर
अब तपाईँको मङ्गलबारको जन्म रहेको छ, कुम्भ राशि छ तपाईँको है, कुम्भ राशि।
हजुर हो हो।
अनि तपाईँको कुण्डलीमा माङ्गलिक हुनुहुन्छ। माङ्गलिकले के गर्छ बुझ्नुभएको होला, यसले तपाईँको विशेष गरी प्रेम प्रसङ्ग म्यारिजमा अलिकता धोका हुन्छ। अनि तपाईँको सूर्यग्रहण योग पितृदोष रहेको देखिन्छ। मातृस्थानमा आमाको स्वास्थ्यमा अलिकता प्रतिकूलता, आमा बुवाको स्वास्थ्यप्रति अलिकता टेन्सन लिनुपर्ने देखिन्छ तपाईँको है।
हजुर हजुर
अनि तपाईँको विद्यास्थान उच्चतम छ, विद्याको क्षेत्र उत्कृष्ट छ तपाईँको। र विशेष गरी चन्द्रमा र बृहस्पतिको जुन दृष्टि एकादश स्थानमा, पञ्चम एकादश स्थानको छ र बृहस्पतिले जहाँ देख्दछन्, दृष्टि गर्दछन् दर्शक महानुभावहरू, त्यहाँ धेरै अमृत वर्षा हुन्छ। र पञ्चम स्थानको बृहस्पतिले यो नवम र एघारौँ स्थानलाई दुईटैलाई दृष्टि गर्ने भएको हुनाले यसलाई बृहस्पतिको शुभ दृष्टि मान्न सकिन्छ। तर तपाईँको सूर्यग्रहण योग र पितृदोष दुईटै चाहिँ ग्रहहरू जुन छ यहाँनिर शुभ ग्रहहरूलाई पाप ग्रहले केतुले वेदित गरेको छ र पराक्रम राज्यको ग्रह पिताको कारक सूर्य ग्रसित छ र यसले अलिकता दुखी तुल्याएको छ र कार्यक्षेत्रमा असफलता, जति नै मेहनत गरे पनि कार्यक्षेत्रमा सफलता भन्ने पाइराखिएको छैन। अब तपाईँको 30 पुगेर 31 वर्षको समय कस्तो छ, दशा कुन चलेको छ, यो ध्यानसँग सुन्नुहोला।
हजुर
अनि यो तपाईँको चाहिँ 40 वर्षसम्म शनिको दशा चलिराखेको छ भने शनि तपाईँको भाग्य स्थानमा रहेको छ र धेरै रगड छ। यसले तपाईँलाई भाग्य दिनको लागि, भाग्य ग्रहण गर्नको लागि पहिला तपाईँलाई योग्य बनाउँछ। यसले हरेक ठाउँबाट अभाव सिर्जना गर्दछ, भाग्यमा बाधा बनाउँदछ अनि त्यसपछि तपाईँलाई मेहनत गराउँछ। मेहनत, शनि मेहनतको श्रमको ग्रह, यसले अत्याधिक मेहनत गराउँछ तर फल न्यून दिन्छ। तथापि तपाईँ नआत्तिनु, शनिको अन्तिम चरण जुन हुन्छ, अन्य ग्रहहरूको अन्तिम चरण पाप ग्रहका अन्तिम चरणमा लिएर जान्छ भने शनिदेव एउटा यस्तो ग्रह हो जसले जाने बेलामा तपाईसँग जति लिएको थियो त्यसको 100 ब्याज हिसाब गरेर यदि शनि उच्चतम स्थितिमा छ भने 100 ब्याज हिसाब गरेर 10 गुणा वृद्धि गरेर तपाईको झोली भरेर जानेछ। अनि शनिको स्थिति भने तपाईको निकै कम्प्लिकेट स्थिति छ र अब यो सङ्कटाको दशा, शनि सङ्कटा तपाईको 35 वर्षसम्म शनि सङ्कटाको दशा रहनेछ। शनि सङ्कटाको तपाईले शनिको 23,000, सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोला। शनिबारको दिन म तपाईले एउटा सटिक उपाय भन्छु, तपाईँ यहीँ भक्तपुरमा हुनुहुँदो रहेछ, अनुकूल मिल्यो भने हाम्रो कार्यालयमा पनि एकपटक आउनुहोला, भएन भने पनि तपाईले शनिबारको दिन फलामको कटोरामा तोरीको तेल राखेर अनि तपाईले त्यसमा आफ्नो छाया हेर्नुहोस् र आफ्नो छाया हेरेर त्यो कटोरा लगेर पिपलको फेदमा लगेर राखिदिनुहोस् र अनि पछाडि फर्केर नहेरिकन घर आउनुहोस्, जलको छिटा गरेर अथवा हातमुख धोएर घरभित्र पस्नुहोस्।
हजुर
अनि तपाईले प्रत्येक शनिबार काग कुकुरलाई, शनिका वाहनहरू हुन्, दूतहरू हुन्, यिनीहरूलाई तपाईले खाना दिने गर्नुहोस्। त्यसमा तोरीको तेलको छिट्टा पारेर जुठो खाना नदिनुहोला। अनि तपाईको भागको खाना, तपाईलाई पस्किएको खाना निकालेर अलिकता त्यो भागबाट अलिकता निकालेर राख्नुहोस् र त्यसमा तोरीको तेलको छिट्टा पारेर औँलाले तोरीको तेल छर्किनुहोस् अनि त्यसपछि त्यो लगेर कुकुरलाई दिनुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस् अथवा शनि चालिसाको पाठ गर्नुहोस्, राहत पाउनुहुनेछ र मातापिताको स्वास्थ्यमा सुधार हुनेछ, कार्यक्षेत्रमा प्रगति हुनेछ र अभावको अवस्था र असमञ्जस्यताको अवस्थाबाट मुक्ति पाउनुहुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, तमाम दर्शकहरू जोडिनु भएको छ हामीसँग फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट र हामीलाई निरन्तर रूपमा कल आइराखेको छ। देश विदेशबाट तपाईहरू जो पनि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै यस कार्यक्रमलाई सेयर गरिदिनुहोला, आफ्ना मित्रजन बन्धुजनहरूसम्म पुर्याइदिनुहोला र विशेष गरी तपाईका कुनै जिज्ञासाहरू छन् भने युट्युब च्यानलमा तपाईले हाम्रो कमेन्ट बक्समा गएर तपाईले आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र त्यहाँ दिएका प्रतिक्रियाहरूलाई सार्वभौम प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने मैले तिनीहरूलाई सिलेक्ट गरेर सठिक प्रश्न हुन पर्यो, छोटो हुन पर्यो, मैले तपाईहरूलाई अघिल्ला कार्यक्रमहरूमा पनि राख्नेछु। र दर्शक महानुभावहरू, अब समय बलवान छ, समय सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज हो र तपाईहरू जति जोडिनु भएको छ, फोन कलहरू आइराखेको छ, म चाहन्छु धेरैभन्दा धेरै मित्रहरू मसँग जोडिनुहोस्, यस कार्यक्रमसँग जोडिनुहोस्, आफ्ना प्रतिक्रियाहरू कमेन्ट्स बक्समा दिनुहोस् र सेयर गर्नुहोस्, धेरै तपाईका परिवारजनहरूसम्म पुगोस्। विदेशमा रहनुभएका मित्रहरूलाई मैले मेरो व्हाट्सएप नम्बर र भाइबरमा सम्पर्क गरेर तपाईहरू जोडिन सक्नुहुनेछ र तपाईले यो लाइभ कार्यक्रमभन्दा बाहिर पनि तपाईहरू विदेशमा रहनुभएका मेरा मित्रहरू जोडिन र सेवा लिन चाहनुभएको छ भने बेलुका 6 बजेदेखि 9 बजेसम्मको नेपाली टाइममा हामीहरूले अनलाइन सेवा पनि यहाँहरूलाई दिने गरेका छौँ। तपाईहरूले आफ्नो पार्टिकुलरहरू दिएर हाम्रो भाइबर व्हाट्सएपमा जोडिन सक्नुहुनेछ र त्यसमा परामर्श लिनको लागि, अपोइन्टमेन्ट लिनको लागि तपाईहरूले हामीसँग अपोइन्टमेन्टको लागि पनि अप्लाई गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक ज्योतिष दर्पण र युट्युब च्यानल रुद्रगुरुलाई हेर्दै गर्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारी मैले भाग्यवृद्धिका केही भनेको थिएँ दर्शक महानुभावहरू, भाग्यवृद्धिका अचुक उपायहरू भनेर मैले आज हेडिङ राखेको थिएँ। म एउटा टिप्स दिन चाहन्छु तपाईँलाई, जाँदा जाँदै कार्यक्रम हेर्दै गर्नुहोला, निराश नहुनुहोस्। अनि तपाईहरूलाई यदि जस्तो अहिले रोशनीजीको मैले अन्तिम जुन कुण्डली रिड गरेँ, भाग्य वाधा छ, त्यहाँ भाग्य वाधा छ, परिश्रम गरिएको छ, कर्म गरिएको छ, परिणाम आएको छैन, अब एकदम रगटेको छ, एकदम सङ्घर्ष गराएको छ, यस्तो अवस्थामा के गर्ने त, कसरी भाग्यलाई चाहिँ मोबिलाइज गर्ने, अगाडि बढाउने, भाग्यलाई एक्टिभेट कसरी गर्ने, यस सम्बन्धमा नरिवल, तपाईले एउटा सुक्खा नरिवललाई माथिबाट टुप्पो त्रिभुजी आकारको हुन्छ सुक्खा नरिवल, त्यसलाई टुप्पोबाट काट्नुहोस् अनि काटेर त्यो भित्र प्वाल हुन्छ, जुन खाली ठाउँ हुन्छ, त्यसमा तपाईले शनिबारको दिनमा गुड र घिउलाई मुस्नुहोस्, बेसरी गुड र घिउलाई मुस्नुहोस् र अनि त्यहाँनिर त्यो नरिवलको भित्र त्यसलाई भर्नुहोस्, पुरा भर्नुहोस् र जहाँ निर्जन स्थान छ, धेरै कमिलाहरू आउँछन्, पारिलो ठाउँ छ, पारिलो ठाउँमा कमिलाहरू धेरै आउँछन्, त्यस्तो ठाउँमा लगेर तपाईले जमिनमा खनेर त्यो मुख मात्रै बाहिर पर्ने गरेर त्यो नरिवललाई जमिनमा गाडिदिनुहोस् र त्यहाँ ढोग्नुहोस्। मेरा अनिष्ट ग्रहहरू जति छन् तिनीहरूको दुष्प्रभाव समाप्त होस्। हे शनिदेव, हे राहुदेव, हे केतुदेव, तपाईहरू शान्त भइदिनुहोस् र मेरो भाग्य वृद्धि गरिदिनुहोस् भनेर त्यो जमिनमा ढोग्नुहोस्, प्रणाम गर्नुहोस् र तर तपाईले त्यहाँ जाँदा खाल्टो खन्दा त्यो तत्त्वहरू गरिराख्दाखेरि, ती क्रियाहरू गरिराख्दाखेरि कसैले नदेखोस् तपाईलाई, सकेसम्म देख्यो भने पनि नटोकोस् नकोसोस्, यी चिजहरूमा ध्यान।